नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमाले कारबाही गरेका भीम रावल नयाँ दल गठनको अभ्यासमा अघि बढेका छन्। पत्रकार सम्मेलन गरेर एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कैयौं सवाल उठाएका रावल अहिले जिल्ला दौडाहामा निस्किएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्ति विरुद्ध देशव्यापी अभियान चलाउने र त्यसपछि पार्टी गठन गर्ने संकेत समेत गरेका थिए। रावलले झन्डै 2 घण्टा बढी गरेको पत्रकार सम्मेलनमा धेरै समय अध्यक्ष केपी शर्मा ओलीको आलोचनामै समय खर्च गरेका थिए। पार्टीको चितवनमा सम्पन्न महाधिवेशनपछि आफूलाई पार्टीमा रहने वातावरण नभएको भए पनि सहेर बसेको उनको तर्क थियो। यता नेता भीम रावललाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने एमालेको निर्णयपछि पहिलो पटक एमाले केन्द्रीय कमिटिको बैठक बसेको छ, जुन बैठकमा समेत भीम रावलमाथि गरिएको कारबाहीको विषय प्रवेश भएको छ। तर एमाले केन्द्रीय कमिटी बैठकको सुरुमै रावलमाथि गरिएको कारबाही अनुमोदन भने भइसकेको छ। बैठकको सुरुमै महासचिव शङ्कर पोखरेलले रावलमाथि गरिएको कारबाही अनुमोदनका लागि प्रस्तावका रूपमा पेश गरेका थिए। उनको प्रस्तावलाई केन्द्रीय कमिटी बैठकको हलले अनुमोदन गरेको हो। यद्यपि पार्टी बैठकमा यो विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा भने राखिरहेको बताइएको छ। केन्द्रीय सदस्यहरूले पार्टीमा भीम रावलको कारबाहीको विषय उठाएको भए पनि अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा भने पार्टीभित्र गुटगत राजनीति गर्नेलाई स्पेस नरहेको स्पष्ट संकेत गरिएको छ। भीम रावललाई गरिएको कारबाहीको पुष्टि गर्ने उद्देश्यसहित अध्यक्ष ओलीले लेखेको प्रतिवेदनमा पार्टी हित विपरीत काम गर्नेलाई छुट नदिने विषय समावेश गरिएको छ। एमालेको बैठकमा भीम रावललाई गरिएको कारबाहीको विषयमा विषय उठेको भए पनि सार्वजनिक रूपमा भने नेताहरूले पार्टी निर्णयको बचाउ गरिरहेका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्वय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
दर्शकहरू, अहिले नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकलाई महत्त्वका साथमा समेत हेरिएको छ, किनकि नेता भीम रावललाई कारवाही गरेको विषय केन्द्रीय कमिटीमा उठ्ने र त्यसमा अध्यक्ष केपी शर्मा ओलीको आलोचना हुन सक्ने आकलन यसअघि गरिएको थियो। तर परिस्थिति त्यस्तो नदेखिएको बताइएको छ। रावलमाथि गरिएको कारवाहीका बारेमा एमाले केन्द्रीय कमिटीमा खुलेर एकाध नेता बाहेक अन्यले विषय उठान नगरेको बताइएको छ। एमाले केन्द्रीय कमिटिको बैठकमा नेताहरूले बोल्ने क्रम भने सकिएको छ। मंगलबार अध्यक्ष केपी शर्मा ओलीले बैठकमा उठेका विषयबारे जवाफ दिने तय समेत भएको छ। त्यसपछि एमालेको बैठक सकिनेछ। एमाले केन्द्रीय कमिटिको बैठकले पार्टीको संगठन विस्तार गर्नेदेखि अन्य विभिन्न निर्णय गर्ने बताइएको छ।
आज अध्यक्षज्यूबाट प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नै छलफलको क्रम जारी छ। अहिलेसम्म आज झन् 56 जना साथीहरूले आफ्नो राय राख्नु भएको छ। मूलत सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड चाहिँ के अरे दिइरहनु भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक, सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन र आफ्नो इन्ट्रेस्ट पुरा गर्नका निम्ति विभिन्न स्वार्थ समूहहरू बनाएर पार्टीको नेतृत्व खास गरिकन आगामी निर्वाचनमा वडा अध्यक्ष हुने हो कि गाविस अध्यक्ष हुने हो कि प्रदेश माननीय हुने हो कि मान्य हुने हो कि सभापति हुने हो कि त्यसका चाहिँ साना साना इन्ट्रेस्ट ग्रुप बनाएर मान्छेहरूले गतिविधि गरिरहेको आभास हुन्छ। तर विचारधारात्मक र सङ्गठनात्मक रूपमा पार्टीमा कुनै गुट छैन। यस्तो चिजलाई निर्मूल गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ। त्यसको निम्ति पार्टीको वैचारिक दिशाबाट चाहिँ पार्टीलाई प्रशिक्षित गर्नुपर्छ र पार्टी स्कुलिङलाई तल जिल्लासम्म लगातार सञ्चालन गर्नुपर्छ भन्ने विषयमा विशेष जोड दिइरहेछन्। दोस्रो विषय र तेस्रो विषय चाहिँ पार्टीलाई आधारभूत तहमा बलियो बनाउन, पार्टीलाई सबलीकरण गर्न, है उहाँहरूकै शब्दमा भनिदिइरहेको छु मैले, पार्टीलाई सबलीकरण गर्न, पार्टी र जनताको सम्बन्धलाई सुदृढ बनाउनका निम्ति वडा केन्द्रित सङ्गठन अभियान, साङ्गठनिक अभियान सञ्चालन गर्न प्रस्तुत भएको जो कार्ययोजना छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा अलिकति हामी कहाँ नीति बनाउने कुरामा, कार्यक्रम बनाउने कुरामा हामीले भूमिका खेलेकै छौँ, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अलिकति समस्याहरू छन्। त्यसलाई कार्यान्वयन गर्ने कुरामा नीतिगत रूपमा नै जिल्लाका इन्चार्जहरू, प्रदेशका इन्चार्जहरूलाई चाहिँ निर्देशन गरेर तलको सिङ्गो पार्टी पङ्क्ति, खालि नेतृत्व पार्टी पङ्क्ति जो केन्द्रीय कमिटीका सदस्यहरू छन्, जो प्रदेश कमिटीका सदस्यहरू पालिका तहमा नेतृत्व गरिरहेका छन्, तिनीहरूलाई परिचालित गर्ने जिम्मेवारी गाउँमा लिने, सहरमा बस्ने यो प्रवृत्ति चाहिँ बढ्दो छ। यसलाई निरुत्साहित गर्नु पर्यो र पार्टीले पार्टी काममा खटाएका नेताहरू या जिम्मेवार कार्यकर्ताहरू काममा खटेका छन् कि छैनन् त्यसको अनुगमन पार्टीको सङ्गठन विभागले गर्ने हो या महासचिवको सचिवालयले गर्ने हो, त्यसमा चाहिँ अनुगमन पनि हुनु पर्यो। पार्टी क्षेत्रमा गएर काम गर्ने र पार्टी कार्यालय र नेताका वरिपरि घुम्नेहरूको बिचको चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा बडा राम्ररी सुसङ्गठित हिसाबले विचारहरू प्रस्तुत भइरहेका छन्।
दर्शकहरू, एमाले बैठक मात्रै होइन, सरकार बाहिर रहेको नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय कमिटी बैठक जारी छ। सरकारबाट बाहिरिएपछि पहिलो पटक केन्द्रीय कमिटी बैठक फेस गरिरहेका अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि माओवादी केन्द्रीय समिति बैठकमा छलफल जारी छ। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको बैठक पनि एमालेकै शैलीमा जारी छ। एमाले केन्द्रीय सदस्यहरूलाई 3 मिनेटमा आफ्नो कुरा राख्न निर्देशन दिएको छ। माओवादीले समेत केन्द्रीय सदस्यहरूलाई 3 मिनेटकै समय दिएको छ। एमाले केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार गठनको औचित्यबारे आफ्नो धारणा राखेका छन् भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने सरकारबाट बाहिरिनु पर्नाको कारणबारे केन्द्रीय समिति बैठकमा दस्तावेज नै पेश गरेका छन्। माओवादी केन्द्रीय समितिको बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सहभागिताको विषय भने चर्चामा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा फर्कने चर्चाका बीचमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सहभागिताको विषय चर्चामा आएको हो। माओवादी केन्द्रको बैठकमा संविधान संशोधनको विषयमा समेत छलफल भइरहेको छ।
80 जना कमरेडहरूले बोल्नुभयो र मैले भन्दै थिएँ, स्पष्ट विचार, राजनीतिक दृष्टिकोणको स्पष्टतासहित अगाडि बढ्नुपर्छ भन्ने सबैको भनाइ छ। अनि हाम्रो जीवनशैली खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ र एउटा उच्च नैतिक चरित्र र एउटा सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्ने सबैको भनाइमा आएको छ। अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्छ। कम्तीमा पनि भनौँ न महिनामा 3 पल्ट अध्यक्ष पनि जोडिनुपर्छ भन्ने छ। अनि सबैको के छ भने दण्डहीनताको अन्त्य गरिनुपर्छ भन्ने छ। अब हिजो मैले लोकमार्गमा आधारित अभियानको कुरा गरेका थिएँ, मधेसको अभियानको कुरा गरेका थिएँ, उपत्यकाको अभियानको कुरा गरेका थिएँ। आज कतिपय साथीहरूले यो काठको अभियानको पनि कुरा गर्नुभएको छ, विवादहरूलाई प्रभावकारी बनाउने कुरा उठाउनु भएको छ। अनि अब पार्टीको सदन र सडकलाई जोड्ने नीति अनुसार चाहिँ सदनलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। सदन को छिटोभन्दा छिटो आह्वान गर्नका लागि चाहिँ हामीले दबाब सृष्टि गर्नुपर्छ, अरू पार्टीसित पनि कुरा गर्नुपर्छ भन्ने कुरा आज पनि उठेको छ। र महाधिवेशन गर्ने कुरामा सबैको सहमति छ, तर यो महाधिवेशन अभियानमा गएर अनि त्यसपछि महाधिवेशनको मिति कार्यतालिका तोक्नुपर्छ भन्ने अधिकांशको भनाइ छ। र फेरि कोहीको चाहिँ अहिले तोक्नुपर्छ भन्ने पनि छ। महाधिवेशनको बारेमा चाहिँ मिश्रित कुराकानीहरू आइरहेका छन्। अब प्रतिवेदनमा सबैको के छ भने यो प्रतिवेदन वैज्ञानिक छ, वस्तुवादी छ, यथार्थपरक छ भन्ने कुरा उठाउनु भएको छ कमरेडहरूले। त्यसै गरी पहिचानबारे सशक्त कुरा उठेको छ। त्यसै गरी स्वायत्तता क्षेत्रबारे पनि सशक्त कुरा उठेको छ। सङ्घीयतालाई मजबुत बनाउनुपर्छ, किनभने हाम्रो यो गणतन्त्रात्मक राज्य व्यवस्थाको चाहिँ आधार स्तम्भ भनेको सङ्घीयता, धर्मनिरपेक्षता हो। त्यसकारण एउटा मात्रै पिल्लर, यो तिनवटा पिल्लर मध्ये एउटा मात्रै पिल्लर कमजोर भयो भने यो चाहिँ व्यवस्थालाई पनि असर गर्छ। त्यसकारण अहिले सङ्घीयताको सवालमा अलिकति चाहिँ अलमल भएको जस्तो छ। त्यसलाई चाहिँ अझ चाहिँ मजबुत ढङ्गले चाहिँ अर्थात् तल अधिकार दिने कुरामा चाहिँ आवाज उठाउनुपर्छ भन्ने छ। र समग्रमा आज 80 जना नै कमरेडहरूले अहिले नेकपा माओवादी केन्द्रलाई एउटा ऐतिहासिक अवसर प्राप्त भइरहेको छ। यो ऐतिहासिक अवसरलाई गुम्न दिनु हुँदैन। त्यसको लागि सबभन्दा मुख्य शर्त के हो भने पार्टी एकताबद्ध हुनुपर्छ। पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर छ।
माओवादी केन्द्रको बैठकमा मात्र होइन, विपक्षमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा समेत संविधान संशोधनको विषयमा बहस जारी छ। सभापति रवि लामिछाने प्रहरी हिरासतमा पुगेपछि पहिलो पटक कार्यवाहक सभापति डोल प्रसाद अर्यालले बोलाएको केन्द्रीय समितिको बैठकमा रास्वपाले विभिन्न विषयमा छलफल गरिरहेको छ। रास्वपा सभापति लामिछानेको अनुपस्थितिमा बसेको बैठकमा संविधान संशोधनको एजेन्डामाथि समेत रास्वपाले छलफल सुरु गरेको छ। काङ्ग्रेस र एमाले मिलेर गठन भएको सरकारले संविधान संशोधन गर्ने विषय बहसमा ल्याएका बेला विपक्षमा रहेका राजनैतिक दलहरू यो विषयमा छलफलमा जुटिसकेका छन्। रास्वपाले त संविधान संशोधनबारे जनधारणा बुझेर पार्टीमा प्रतिवेदन बुझाउने कार्यभार सहित कार्यदल नै गठन गरेको छ। केन्द्रीय समितिको बैठकले पार्टीका प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा परियारसँगै कान्ति शिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सविता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघ आले रहेका छन्। कार्यदललाई संविधान संशोधनका तर्फबाट 7वटै प्रदेशमा आवश्यक छलफल गर्ने, विज्ञहरूसँग छलफल गरी दलको तर्फबाट सार्वजनिक धारणा बनाउने जिम्मेवारी समेत दिइएको छ। संविधानमा थपघट गर्नुपर्ने कुराहरूको पहिचान गर्नका लागि विज्ञदेखि प्रदेश तह र अन्य राजनैतिक दलहरूसँग छलफल गरेर संविधान कार्यान्वयनका सवालमा देखिएका समस्याहरूलाई चिर्न कार्यदल बनाइएको रास्वपाको दावी छ।
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला गठन भइरहेको थियो यसका सुरुवाती दिनदेखि नै मौजुदा संविधानमा धेरै कुराहरू परिवर्तन गर्नुपर्नेछ, यसलाई समृद्ध बनाउनु पर्नेछ भन्ने हाम्रो एउटा माग छँदै नै थियो र हामीले हाम्रो बाचा पत्रदेखि लिएर पार्टीका विभिन्न दस्तावेजहरूमा त्यो कुरा लेखेका थियौँ। र पछिल्लो समयमा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा जुन सरकार बन्यो त्यो सरकार बनिरहँदाखेरि सम्भवतः लोकतन्त्रमा विरलै हुने यस्तो संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाइरहँदाखेरि उहाँले एउटा ठुलो भाष्य निर्माण गर्नुभयो। त्यो के हो भने सात बुँदे सम्झौताको दोस्रो बुँदामै संविधान संशोधन भन्नुभयो। अब यो कति इमान्दारिताको साथ भनिएको हो भन्ने कुरा त उहाँहरूको आगामी कदमले नै त्यसलाई स्पष्ट पार्ला। तर फेरि पनि हामीले संविधान बनाइरहँदाखेरि पनि 10 वर्षमा, हरेक 10 वर्षमा यसको पुनरावलोकन गर्ने र यसलाई समृद्ध बनाउँदै लाने अथवा संशोधित गर्दै लाने भन्ने संविधानकै भावना अनुरूप संविधानको भाग 31मा 275 धारा 200 उसमा हामीले व्यवस्था गरेका छौँ। यसर्थ यो अहिले जहाँ जसले जसरी उठाएको भए पनि यो एउटा राष्ट्रिय मुद्दा हो, यो आजको एउटा महत्त्वपूर्ण मुद्दा हो भन्ने लागेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो हिजो र आज भएको दुई दिने केन्द्रीय समिति बैठकबाट यो संविधान संशोधनका विषयमा विभिन्न मल्टी पार्टीसँग डिस्कसन गर्नुपर्छ। आज हामीसँग राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका दलहरू बीच एउटा सहमति भएन भने, एक खालको सम्झौता भएन भने संविधान संशोधन सम्भव छैन। यो भन्नलाई त सजिलो छ, तर यो गर्नलाई राजनीतिक रूपमा पनि धेरै कुरा मिलाउनु पर्ने भएको हुँदा आज हामीले एउटा मेरो संयोजकत्वमा एउटा यो संविधान परिमार्जन भनेका छौँ हामीले। परिमार्जन अलिक खँदिलो शब्द हो संशोधनभन्दा। परिमार्जनले कतिपय कुराहरूलाई परिष्कृत गर्ने तहसम्म लैजान्छ, यद्यपि त्यो गर्ने संशोधनको मार्फतबाटै हो। त्यो संशोधन परिमार्जन कार्यदल 2081 भनेर गठन गरिएको छ। यसले चाहिँ अब पहिलो कुरा त यहाँले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो र संशोधन गर्नुपर्ने धाराहरू उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सकियो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनको सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको। यसले पहिला त पार्टीको धारणा, पार्टीभित्र छलफल गर्छ, पार्टीको धारणा बनाउँछ, त्यस पछाडि यसका विभिन्न योसँग सम्बन्धित सङ्घ संस्थाहरू व्यक्तिहरूसँग सरसल्लाह गर्छ, विज्ञहरूको राय सुझाव लिन्छ र अन्ततोगत्वा पार्टीहरूसँग पनि आपसी छलफल गरेर एउटा ढुङ्गामा पुर्याउँछ। मुख्य कुरा यो संविधान, अहिलेको संविधानमा व्यवस्था भएको गणतन्त्र, समावेशिता, सङ्घीयता, यी कुराहरू यसका मुख्य यसका खम्बाहरू, यसका पिलरहरूलाई त्यसमा सम्झौता हुँदैन। कुरा के हो भने अझ समावेशितालाई अझ बलियो बनाउने गरी, सङ्घीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन। समावेशितालाई अझ अर्थपूर्ण बनाउने हो, होइन। यस हिसाबमा हामी स्पष्ट छौँ। मात्र कुरा के हो भने कतिपय कुराहरू बाजिएका छन्, कतिपय कुराहरू हाम्रै संवैधानिक व्यवस्थाले हुन सकेन। यी यावत कुराहरू मौलिक हकका त्यत्रविधि कुराहरू छन्, हामीले कानुन बनाउन सकेनौँ। यी यावत कुराहरूलाई हेर्दाखेरि जस्तो भनौँ न, अब तपाईँको अनुसूचीमै काम गर्नुपर्नेछ, सङ्घ प्रदेश र स्थानीय तहको त्यो अधिकार बाँडफाँड, स्रोत साधनको बाँडफाँड पनि मिल्दैन। यी यावत कुराहरूलाई गरेर संविधान संशोधन गर्ने हो। यो संशोधन गर्नु भन्नुको अर्थ सिधा सिधा हिसाबमा समाजलाई अगाडि लाने हो, व्यवस्थालाई अझ बलियो बनाउने हो, यो संविधानमा भएका कुराहरूलाई अझ प्रगतिशीलता, अझ अग्रगमनतिर लाने हो। त्यसमा यसले प्रत्युत्पादक हुन्छ भन्ने गुन्जाइस रहँदैन। यद्यपि त्यसो नहोला भन्न त्यो खालका बहसहरू, रिग्रेसिभ बहस छलफलहरू नहोलान् भन्न सकिँदैन, तर रास्वपा चाहिँ त्यसमा प्रतिबद्ध छ, स्पष्ट कि हामी योभन्दा अगाडि जाने हो। पहिलो कुरा विधेयक बनाउने कुरा र संविधान संशोधन गर्ने कुरा फरक कुरा हो।
मैले जोड्न खोजेको चाहिँ।
मैले बुझेँ यहाँको कुरा, मैले बुझेँ। पहिला कुरा मैले प्रश्न पार्न खोजेको पहिला कुरा विधेयक बनाउने कुरा र संविधान संशोधन गर्ने कुरा फरक कुरा हो। किन भन्दाखेरि विधेयक बनाइरहँदाखेरि उहाँहरूले जे संयन्त्र बनाएर सकेसम्म सहमतिमा, नसके बहुमतका आधारमा विधेयकमा काम गर्ने त्यो कुरा स्वागतयोग्य छ। सरकारले गर्ने त्यो, सरकारले विधेयकमा गर्न पाउनुपर्छ। सके सहमति, नसके पार्लियामेन्ट संसदमा सङ्ख्यामा जाने हो, बहुमतमै हो। तर संविधान 2/3 बहुमतमा, त्यो पनि एउटा प्रतिनिधि सभामा मात्रै होइन, राष्ट्रिय सभामा पनि हो। यसर्थ अनि अर्को कुरा, कुनै पनि विधेयकसँग संविधानसँग कुनै पनि कुराहरू बाजिनु हुँदैन। त्यो हदसम्म त्यस हिसाबमा त्यहाँ डराउनु परेन। त्यो प्रवृत्तिले विधेयक बनाउनेसम्म संसदसम्म त काम गर्छ, तर त्यो प्रवृत्तिले संविधान संशोधन गर्ने कुरामा चाहिँ नि खासै त्यसले अर्थ राख्दैन। तर यहाँले भने जस्तो मनोवैज्ञानिक हिसाबमा कतै उहाँहरू चाहिँ नि पेलेरै जान खोज्नु भएको हो कि अथवा अरूको कुरा नसुनेर जान खोजेको हो कि भन्ने चाहिँ नि हुनसक्छ। त्यसले अलिकति संसदमा अहिले रहेका साना पार्टीहरूलाई दबाब त सिर्जना गर्छ, तर त्यो दबाब राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो दबाबले हामीलाई झन् जिम्मेवार बनाउँछ र हामी झन् जनताको मुद्दामा एक ठाउँमा उभिन त्यसले साथ दिन्छ भन्ने लाग्छ।
यसरी संसदका दुई ठूला दलहरू एमाले, माओवादी र रास्वपाको समेत केन्द्रीय समिति बैठक बसिरहेका बेला सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेस भने आगामी महाधिवेशन केन्द्रित भइसकेको छ। पार्टीका नेताहरू आगामी महाधिवेशनको तयारीमा लागिसकेका छन्। यसै अन्तर्गत गुटगत फेला गर्नेदेखि सम्पर्क कार्यालय नै खोलेर महाधिवेशनको तयारीमा काङ्ग्रेस नेताहरू देखिएका छन्। काङ्ग्रेस अहिले सरकारमा रहेका कारण सत्ता समीकरणलाई बलियो बनाउने काममा समेत केन्द्रित छ। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म अहिलेको सरकार जोगाउने रणनीतिमा छन्। तर संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला भने सरकारको आलोचनामै व्यस्त छन्। यसलाई कतिपयले काङ्ग्रेस महाधिवेशनसँग समेत जोडेर विश्लेषण गर्ने गरेका छन्। प्रमुख राजनैतिक दलहरू आन्तरिक बैठकमा सहभागी भइरहेका बेला संसद बैठक कहिले बोलाउने भन्ने निर्णय भने सरकारले गर्न सकेको छैन। सरकारले अध्यादेश जारी गरेर साना दल विभाजन गराइदिन सक्ने संशय साना दलमा देखिएको छ। यता एमाले निष्कासन गरेका नेता भीम रावलको देशदौडामा देखिएको रोचक दृश्यले समेत नेपालको राजनीति गरमाएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।